रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। संघीय संसदको सभामुख र उपसभामुखको निर्वाचनमा अरू दलसँग छलफल गरेर नेपाली कांग्रेसले निर्णय लिनुभएको छ। माघ 5 मा सभामुखको निर्वाचन हुने भएपछि आज कांग्रेसका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकले सरकारमा रहेका र नरहेका राजनीतिक दलसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको नेता प्रकाश शरण महतले जानकारी दिनुभएको छ। सभामुख उपसभामुखको निर्वाचनमा एक्लै प्रतिस्पर्धामा उत्रदा विजयी हुने अवस्था नरहेका कारण अरू दलसँग छलफल गर्ने निर्णय भएको उहाँको भनाइ थियो। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा मुख्यमन्त्रीले शपथ लिएका छन्। दुवै प्रदेशमा सानो आकारको मन्त्रीपरिषद पनि गठन भएको छ। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। प्रदेश राजधानी दाङको देउखुरीमा आयोजित शपथ ग्रहण कार्यक्रममा एमाले संसदीय दलका उपनेता चेत नारायण आचार्य र माओवादीकी कृष्णा केसीले पनि मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। उहाँहरूको मन्त्रालय भने तोक्न बाँकी रहेको छ। यस्तै कर्णाली प्रदेशमा मुख्यमन्त्री राजकुमार शर्मासँगै दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्रीमा शर्मालाई शपथ गराउनु भएको हो। साथै माओवादी केन्द्रबाट मुगुका मंगलबहादुर साई र एमालेबाट दैलेखका विनोद कुमार शाह बिना विभागीय मन्त्री बन्नुभएको छ। बागमती प्रदेश सभामा सभामुखमा 3 जनाको उम्मेदवारी दर्ता भएको छ। सत्ता गठबन्धन नेपाली कांग्रेस र नेपाल मजदुर किसान पार्टीले छुट्टा छुट्टै रूपमा सभामुखका लागि उम्मेदवारी दर्ता गरेको हो। सत्ता गठबन्धनका तर्फबाट राप्रपाका महामन्त्री भुवन पाठक, नेपाली कांग्रेसका समानुपातिक सांसद शिवराज अधिकारी र नेमकिपाकी सांसद सिर्जना सायजुले सभामुखमा उम्मेदवारी दर्ता गराउनु भएको हो। सैजुको प्रस्तावकमा नेमकिपाका सुरेन्द्र गोसाई र समर्थकमा गीता काफ्ले, अधिकारीको प्रस्तावकमा कांग्रेसकै कुन्दनराज काफ्ले र समर्थकमा रामकृष्ण चित्रकार हुनुहुन्छ। यसैगरी गठबन्धनका पाठकको प्रस्तावकमा एमालेका संसदीय दलका नेता जगन्नाथ थपलिया र समर्थकमा माओवादी केन्द्रका युवराज दुलाल रहनुभएको छ। सभामुखको चयन भने भोलि शुक्रबार हुँदैछ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अवैध रूपमा नेपाल भित्रिने अण्डा, मासु र चल्लाको आयात रोक्न सुरक्षा अधिकारीलाई निर्देशन दिनुभएको छ। आज चितवनमा कुखुरा पालनसँग सम्बन्धित व्यवसायीहरूसँग भएको छलफलका क्रममा भारतबाट भित्रिएका कुखुरा, चल्ला र मासुका कारण स्वदेशी व्यवसायी मर्कामा परेको गुनासो सुनेपछि मन्त्री लामिछानेले यस्तो निर्देशन दिनुभएको हो। लामिछानेले तत्कालै नेपालगञ्ज, सिन्धुली र सर्लाहीका सुरक्षा अधिकारीलाई टेलिफोन गरेर अवैध आयात रोक्न निर्देशन दिनुभएको नेपाल पोल्ट्री महासंघका उपाध्यक्ष टीका पोखरेलले जानकारी दिनुभएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा विश्वव्यापी रूपमा देखा परेको समस्या समाधान गर्न सामूहिक पहल जरुरी रहेको बताउनुभएको छ। भोइस अफ साउथ समिट अन्तर्गत अर्थमन्त्रीहरूको सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोरोना महामारीपछि विश्वव्यापी रूपमा आर्थिक मन्दीको संकेत देखिएको र त्यसको सामनाका लागि सामूहिक पहल गर्ने यो उपयुक्त समय भएको बताउनुभएको हो। उहाँले नेपाल सन् 2026 सम्ममा अल्पविकसित देशबाट स्तरोन्नति हुने बाटोमा रहेको र समृद्ध नेपाल सुखी नेपालीको एजेन्डालाई अगाडि बढाउन केन्द्रित रहेको जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्सबीच भेटवार्ता भएको छ। जर्मन राजदूत प्रिन्सले आज दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा पुगेर प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नुभएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले जर्मनीको सहयोगमा सञ्चालित आयोजनाहरूले देशको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको थियो। प्रधानमन्त्री सचिवालयका अनुसार दाहालले सामाजिक न्याय, सुशासन र समृद्धि आफ्नो सरकारको प्राथमिकता रहेको बताउँदै विगत झैँ अन्तर्राष्ट्रिय समुदायको पूर्ण सहयोग रहने विश्वास समेत व्यक्त गर्नुभएको थियो। राजदूत प्रिन्सले संसदबाट बहुसंख्यक सांसदको समर्थन पाएकामा प्रधानमन्त्री दाहाललाई बधाई पनि दिनुभएको छ। नेकपा एमालेका पूर्व उपमहासचिव एवं वामपन्थी नेता घनश्याम भूषाल भोलि नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुहुने भएको छ। भोलि नयाँ बानेश्वरको एक होटलमा पत्रकार सम्मेलन गरेर भूषाल एकीकृत समाजवादीमा प्रवेश गर्न लाग्नुभएको उहाँको सचिवालयले जानकारी दिएको छ। विश्वभरको मानव अधिकार अवस्था विश्लेषण गरिएको एक प्रतिवेदनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक अस्वीकृत गर्दा हजारौं नेपाली नागरिकताविहीन भएको बताएको छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले आज सार्वजनिक गरेको मानव अधिकारको विश्वव्यापी अवस्था सम्बन्धी प्रतिवेदनमा सङ्घीय संसदले नागरिकता ऐन पारित गरे पनि राष्ट्रपतिले अस्वीकार गरेको उल्लेख छ। राष्ट्रपति भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले छिमेकी देश चीनसँग जोडिएको मुस्ताङको कोरला नाका खुलाउन पहल भइरहेको बताउनु भएको छ। सातौं म्याग्दी महोत्सव आज बेनीमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमल्सिनाले कोरला नाकामा भन्सार कार्यालय स्थापनाका लागि सरकारको नाममा जग्गा प्राप्त भएकाले अब संरचना निर्माणको काम अगाडि बढ्ने बताउनुभयो। यसका लागि सरकारदेखि सम्बन्धितको ध्यानाकर्षण गराएको उहाँको भनाइ छ। जनक शिक्षा सामग्री केन्द्रका लागि कागज लिएर आएका 13वटा ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई निशुल्क वितरण गरिने पुस्तक छाप्न वीरगञ्जबाट ल्याइएको भनिएको ट्रकमा सम्झौता विपरीत कम गुणस्तरको कागज ल्याएको आरोप छ। भक्तपुरको सानोठेमी स्थित सामग्री केन्द्रको कम्पाउन्डभित्र 3वटा र कम्पाउन्ड बाहिर 9वटा ट्रक रोकेर राखिएको छ। सरकारले कोरोना भाइरसको थप अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोपको माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 15 लाख मात्रा बुस्टर मात्रा माग गर्दै आज पुनः भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गावीलाई औपचारिक रूपमा पत्र पठाएको छ। स्वास्थ्य सेवा विभागका खोप शाखाका प्रमुख सागर दाहालले आज 15 लाख मात्रा खोपका लागि गावीलाई पत्र पठाइएको जानकारी दिनुभएको हो। नेपालगञ्जमा देखिएको दादुराको प्रकोप घट्दै गएको छ। दादुराबाट संक्रमित भएका मध्ये आधा जति निको भइसकेको स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। स्वास्थ्य कार्यालय नेपालगञ्जका खोप सुपरभाइजर नरेश श्रेष्ठका अनुसार पुस 12 गते यता 115 जना दादुरा संक्रमित फेला परेकोमा 52 जना निको भएका छन्। अहिले 62 जनाको उपचार भइरहेको छ। दादुराका कारण एकजनाको भने मृत्यु भइसकेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 113 र खजुरा गाउँपालिकामा 2 जनामा संक्रमण देखिएको थियो। नेपालगञ्जमा पुस 22 गतेदेखि दादुरा विरुद्धको खोप अभियान चलाइएको छ। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक र उनलाई घुस दिने लम्बोदर न्यौपानेलाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेको छ। विशेष अदालतका प्रमुख श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई र बलभद्र बास्तोलाको इजलासले पाठक र न्यौपानेलाई दोषी ठहर गर्दै 39 लाख रुपियाँ जरिवाना र 3 वर्ष 3 महिनाका दरले कैद सजायको फैसला सुनाएको हो। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले सन्दीपलाई धरौटीमा छाड्न आदेश दिएको हो। अदालतको आदेशपछि सञ्चारकर्मीसँग कुरा गर्दै अधिवक्ता रोज कृष्ण घिमिरेले अदालतले धरौटीमा छोड्न आदेश दिएको र शुक्रबार धरौटी राखेर सन्दीप निस्कने बताउनुभयो। रामेछापको उमाकुण्ड गाउँपालिकाले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा झण्डै 30% बजेट खर्च गरेको छ। गाउँपालिकाको हिउँदे गाउँ सभामा गाउँ कार्यपालिका कार्यालयले सो कुराको जानकारी दिएको हो। सो अवधिमा 29.71% बजेट खर्च भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको कुल 59 करोड 79 लाख रुपियाँ बजेट रहेकोमा 17 करोड 76 लाख 81 हजार रुपियाँ खर्च भएको छ। चालुतर्फ 39.12% र पुँजीगततर्फ 15.73% बजेट खर्च भएको गाउँपालिकाले जनाएको छ। सबैभन्दा बढी कार्यालय सञ्चालनतर्फको बजेट 44.99% अर्थात् 13 करोड 23 लाख 92 हजार मध्ये 5 करोड 95 लाख 61 हजार रुपियाँ खर्च भएको छ। सबैभन्दा कम आर्थिक विकासतर्फको 8.58% रकम मात्र खर्च भएको छ। रामेछापको गोकुलगङ्गा गाउँपालिकाको 12औं गाउँसभा हिउँदे अधिवेशन बुधबार सम्पन्न भएको छ। गत आर्थिक वर्ष 2078-79 का लागि विनियोजित नीति तथा कार्यक्रमको समीक्षा, चालु आर्थिक वर्षका लागि विनियोजित नीति तथा कार्यक्रमको अर्धवार्षिक प्रगतिको समीक्षा, विभिन्न विधेयक तथा ऐनहरूमाथि छलफल त गत आर्थिक वर्षमा गाउँपालिकामा देखिएको बेरोजु रकमको असुल उपर गर्नुपर्ने लगायतका विषयहरूमाथि छलफल गर्दै गाउँपालिकाको केन्द्र रसनालुमा 12 गाउँसभा सम्पन्न भएको हो। नेपाल सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अन्तर्गत सिन्धुली 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण हुने नेपाल विद्युत प्राधिकरण सिन्धुली वितरण केन्द्रले जनाएको छ। विद्युत विस्तारको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको प्राधिकरणले आउँदो 2 वर्षमा सिन्धुलीका सबै स्थानीय तहमा विद्युतीकरणको काम सम्पन्न हुने जनाएको छ। दोलखामा कम्प्युटर इन्स्टिच्युट साइबरहरूले राष्ट्रिय परिचय पत्र र राहदानीको आवेदन भर्दा मनोमानी शुल्क असुल्ने गरेको समाचार सार्वजनिक भएपछि स्थानीय प्रशासनले मनपरी शुल्क लिनेलाई कारबाही गर्ने चेतावनी दिएको छ। दोलखाका प्रमुख जिल्ला अधिकारी भोजराज खतेौडाले सदरमुकाम चरीकोटका साइबर सञ्चालकहरूलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर मनोमानी शुल्क असुल्नेलाई कारबाहीको चेतावनी दिनुभएको हो। प्रमुख जिल्ला अधिकारी खतेौडाले राष्ट्रिय परिचय पत्र र राहदानीको अनलाइन आवेदन भर्दा मनोमानी शुल्क नलिन साइबर सञ्चालकहरूलाई निर्देशन पनि दिनुभएको छ। स्थानीय प्रशासनले साइबर सञ्चालकलाई न्यूनतम शुल्कमा अनलाइन आवेदन भर्ने व्यवस्था मिलाउन निर्देशन दिँदै मनोमानी शुल्क असुल्ने उपर उजुरी दिन सेवाग्राहीलाई आग्रह समेत गरेको छ। र सोलुखुम्बुको नेले बजारका अग्निपीडित परिवारलाई थुलुङ दुधकोशी गाउँपालिकाले राहत रकम प्रदान गरेको छ। आगलागीबाट घर पूर्ण रूपमा क्षति भएकाहरूलाई आज गाउँपालिकाले प्रति परिवार 50,000 रुपियाँका दरले राहत प्रदान गरेको हो। गाउँपालिका अध्यक्ष असीम राई सहितको टोली घटनास्थलमा पुगेर पीडित परिवारलाई राहत रकम हस्तान्तरण गरिएको पालिकाका प्रवक्ता भोजराज कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आगलागीमा घर आंशिक क्षति भएका प्रति परिवारलाई 25,000 रुपियाँका दरले राहत प्रदान गरिएको छ। गएको पुस 5 गते मङ्गलबार दिउँसो 4 बजेतिर वडा नम्बर 1 को साप्ताहिक हाट नेले बजारमा भएको आगलागीमा 4 घर पूर्ण रूपमा नष्ट भएको थियो। आगलागीमा कल्पना बस्नेत, रमेश बस्नेत, बुद्धि बहादुर कार्की र गणेश बस्नेतको घर पूर्ण रूपमा क्षति भएको थियो भने प्रणय राईको घरमा आंशिक क्षति पुगेको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो।
घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको